यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, म प्रवीण पाल। आजको भिडियोमा म सिइईको मोस्ट प्रोबेबल क्वेसन्सहरूको बारेमा, त्यसको साथसाथै पास्ट इयर क्वेसन्सहरूको बारेमा म डिटेल एक्सप्लानेसन गर्नेछु है। यो भिडियोमा चाहिँ म यहाँहरूलाई फाइलम र प्लाज्मोडियमको मोर देन 20 क्वेसन्सहरूको बेसिक लेभलबाट डिटेलमा एक्सप्लेन गर्नेछु, ठिक छ। हजुरहरूले मानव फाइलम केही पनि पढ्नु भएको छैन, प्लाज्मोडियम पनि पढ्नु भएको छैन, होइन, कन्सेप्ट जिरो छ। यो भिडियो मात्र हेरेर पनि सबै क्वेसन्सहरू, सबै कन्सेप्टहरू के अरे बुझ्नुहुन्छ मजाले, ठिक छ है त। ल सुरु गरौँ अब। Question number first, alternate host of Fasciola hepatica. अब अप्सन एमा सिप, अप्सन बीमा स्नेल, अप्सन सीमा ह्युमन अनि अप्सन डीमा चाहिँ गोट छ, ठिक छ। यो सिईको क्वेसन हो, सी 2022 को क्वेसन हो, ठिक छ। अब यो क्वेसन बुझ्नलाई मैले केही बेसिक कुराहरू बुझाउनु जरुरी छ। सबभन्दा पहिला हामी कुरा गर्छौँ फाइलम प्ल्याटीहेल्मिन्थसको बारेमा। प्ल्याटीको मिनिङ के हुन्छ? फ्ल्याट, चेप्टो। वर्म भनेको गडिउला जस्तो है, गडिउला जस्तो स्ट्रक्चर जस्तै एउटा कुनै वर्म छ है, वर्म छ अनि त्यो वर्म भनेको यस्तो चेप्टो आकारको छ भन्ने यो के भयो त? फ्ल्याट वर्म भयो, फ्ल्याट वर्म, ठिक छ। सो यो प्ल्याटीहेल्मिन्थस फाइलममा कस्तो प्रकारको अर्ग्यानिजम पर्छ? प्ल्याटीहेल्मिन्थस फाइलममा पर्ने अर्ग्यानिजमहरूको स्ट्रक्चर हामीले हेऱ्यौँ भने फ्ल्याट हुन्छ, चेप्टो हुन्छ, ठिक छ। सो चेप्टो वर्म्सहरू, फ्ल्याट वर्म्सहरू यो प्ल्याटीहेल्मिन्थसमा पर्छ है त। ल यो प्ल्याटीहेल्मिन्थसलाई चाहिँ प्ल्याटीहेल्मिन्थस फाइलममा पर्ने अर्ग्यानिजमलाई अल्सो कल्ड फ्ल्याट वर्म्स पनि भन्छौँ हामी। फ्ल्याट वर्म्स, यो फाइलममा पर्ने अर्ग्यानिजम्सहरूलाई फ्ल्याट वर्म्स भन्छौँ, ठिक छ है त। अब यो फ्ल्याट वर्म्सहरूको बारेमा स्टडी गर्ने ब्रान्चलाई चाहिँ हेलमिन्थोलोजी भनिन्छ है, हेलमिन्थोलोजी भनिन्छ, ठिक छ। अब यो प्ल्याटीहेल्मिन्थस फाइलममा के के कुराहरू पहिलोचोटि देखिएको थियो त्यसको बारेमा पनि कुरा गरिहालौँ। First appeared characters, first appeared characters है, प्ल्याटीहेल्मिन्थस फाइलममा पहिलोचोटि देखिएको क्यारेक्टर्सहरू। सबभन्दा पहिला हामी कुरा गर्छौँ ट्रिप्लोब्लास्टिक है। प्ल्याटीहेल्मिन्थस फाइलमभन्दा पहिला जुन फाइलमहरू पर्छ त्यो फाइलमहरू के थियो त? डिप्लोब्लास्टिक थियो। फर्स्ट टाइम प्ल्याटीहेल्मिन्थस फाइलमबाट ट्रिप्लोब्लास्टिक भन्नाले तीनवटा जर्म लेयर्सहरू देखा पर्यो। अब यो जर्म लेयरको बारेमा पनि हजुरहरूलाई थाहा नहुन सक्छ, बुझौँ के हो जर्म लेयर भनेको। जस्तै एकछिनको लागि हेर्नुहोस् त, यो मेल ग्यामेट हो है, यो मेल ग्यामेट हो, ठिक छ, मेल ग्यामेट, यो फिमेल ग्यामेट, फिमेल ग्यामेट। ग्यामेटको बारेमा पनि थाहा छैन भन्ने ग्यामेट भनेको एउटा सेल हो है। अब यो मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ, कुनै पनि अर्ग्यानिजम केबाट बन्छ? मेल र फिमेल ग्यामेट फ्युज हुन्छ हैन। ल फ्युज भएर एउटा स्ट्रक्चर बन्छ, यो स्ट्रक्चरको नाम हो जाइगोट है। यो जाइगोट भनेको के हो त? सिङ्गल सेल हो, एउटा मात्र सेल हो। अनि यो जाइगोट के हुन्छ? 2n हुन्छ भन्नाले यहाँ दुईटा सेट अफ क्रोमोजोम हुन्छ। ग्यामेटमा एन हुन्छ, एउटा सेट अफ क्रोमोजोम, यहाँ पनि ग्यामेटमा एउटा सेट अफ क्रोमोजोम, अनि यो दुईटा फ्युज भयो भने दुईटा सेट अफ क्रोमोजोम हैन। अनि यो जाइगोट सिङ्गल सेल हो। अब यो सिङ्गल सेलमा के हुन्छ? सेल डिभिजन हुन्छ, यसरी सेल डिभिजन हुन्छ र के बन्छ? इम्ब्रायो बन्छ। अब यो इम्ब्रायो पछि के हुन्छ त? यस्तो तीनवटा हेर्नु त प्लेट लाइक स्ट्रक्चरहरूको फर्मेसन हुन्छ, प्लेट लाइक स्ट्रक्चर। र यो प्लेट लाइक स्ट्रक्चर सबभन्दा माथिकोलाई हामी के भन्छौँ? इक्टोडर्म भन्छौँ है, इक्टोडर्म। यो बिचकोलाई मेजोडर्म भन्छौँ र सबभन्दा तलकोलाई इन्डोडर्म भन्छौँ। हेर्नुहोस् त, यो तीनवटा प्लेट लाइक स्ट्रक्चरबाट नै के हुन्छ त? कुनै पनि अर्ग्यानिजमको कम्प्लिट बडी डेभलपमेन्ट हुन्छ यो तीनवटा प्लेट लाइक स्ट्रक्चरबाट, ठिक छ। जस्तै अब कुनै अर्ग्यानिजममा यो दुईटा मात्र प्लेट लाइक स्ट्रक्चर छ भने त्यो अर्ग्यानिजम के हुन्छ? डिप्लोब्लास्टिक हुन्छ। यदि यो तीनवटै प्लेट लाइक स्ट्रक्चर प्रेजेन्ट छ, तीनवटा प्लेट लाइक स्ट्रक्चरबाट त्यो अर्ग्यानिजमको डेभलपमेन्ट भइरहेको छ भने त्यसलाई हामी ट्रिप्लोब्लास्टिक भन्छौँ। सो ट्रिप्लोब्लास्टिक भनेको थ्री जर्म लेयर्स है। यो प्लेट लाइक स्ट्रक्चरलाई जर्म लेयर्स भनिन्छ, थ्री जर्म लेयर्स, ठिक छ, क्लियर। सो प्ल्याटीहेल्मिन्थस फाइलममा फर्स्टचोटि के भयो त?
तिनवटा यो प्लेट लाइक स्ट्रक्चरहरू अथवा यो जर्म लेयरहरू देखा पर्यो। अनि यो तिनवटा जर्म लेयरबाट नै प्ल्याटीहेल्मिन्थस फाइलममा पर्ने अर्ग्यानिजमको कम्प्लिट बडीको के भएको थियो त? डेभलपमेन्ट भएको थियो। ठिक छ है त। अर्को क्यारेक्टर छ सिफालाइजेसन है। सिफालाइजेसन भनेको के हो त, यो पनि बुझौँ। मानौ एउटा कुनै अर्ग्यानिजम छ यहाँ है, अनि अर्को पनि यहाँ अर्ग्यानिजम छ। ल हेर्नुहोस् त, हेर्नुहोस् यहाँ दुईवटा अर्ग्यानिजम छ। यो दुईवटा अर्ग्यानिजममा हेर्नुहोस् त, यो अर्ग्यानिजमलाई हेरेर हामीले यसको टाउको कहाँ छ भन्ने कुरा छुट्याउन सक्छौँ? सक्दैनौँ, किनभने यहाँ टाउको देखिएकै छैन। तर यो अर्ग्यानिजमलाई हेरेर यसको टाउको यो माथि छ भनेर हामी छुट्याउन सक्छौँ, यो हेड हो भनेर छुट्याउन सक्छौँ हामी। सो प्ल्याटीहेल्मिन्थस फाइलमभन्दा पहिला जुन फाइलमहरू पर्छ त्यो फाइलममा पर्ने अर्ग्यानिजमहरूलाई हेरेर हामीले त्यसको टाउको छुट्याउन सक्दैनौँ है, किनभने हेड चाहिँ डिफ्रेन्सिएट हुँदैन। फर्स्टचोटि के भयो त, प्ल्याटीहेल्मिन्थस फाइलमबाट अर्ग्यानिजमलाई हेरेर हामीले हेड छुट्याउन सक्यौँ। त्यसैले सिफालाइजेसन चाहिँ प्ल्याटीहेल्मिन्थसबाट सुरु भयो। सिफालाइजेसन भनेको के हो त? डिफ्रेन्सिएसन अफ हेड हो, डिफ्रेन्सिएसन अफ हेड। ठिक छ है त। ल, डिफ्रेन्सिएसन अफ हेड। अब त्यसपछि यो प्ल्याटीहेल्मिन्थस फाइलममा के थियो थाहा छ? ब्रेनको पनि प्रेजेन्स थियो, ब्रेन पनि थियो, ब्रेन त थियो, तर त्यो ब्रेन चाहिँ के थियो थाहा छ? नन फङ्सनल थियो, भन्नाले काम गरेको थिएन। ब्रेन थियो तर नन फङ्सनल थियो अथवा भेस्टिजियल थियो, भेस्टिजियल थियो है, भेस्टिजियल थियो। ओके, ल अनि त्यसपछि अब त्यो बाहेकको जस्तै अरू फाइलमहरूको बारेमा कुरा गरिहालौँ। जस्तै प्रोटोजुआमा यसको चाहिँ ग्रेड अफ अर्गनाइजेसन कस्तो हुन्छ? प्रोटोजुआमा सेलुलर ग्रेड, सरी के अरे प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन हुन्छ। प्ल्याटीहेल्मिन्थसमा कस्तो हुन्छ? ल पहिला प्रोटोजुआको कुरा गरौँ। प्रोटोजुआमा जस्तै एउटा सेल छ, एउटा सेल छ, सुन्नुहोस् ध्यान दिएर है। मैले यो प्रोटोजुआको कुरा यहाँ किन ल्याएको हो भन्दाखेरि हामीले प्ल्याटीमा ग्रेड अफ अर्गनाइजेसन कस्तो हुन्छ भनेर कुरा गर्नुपर्छ। त्यही भएर प्रोटोजुआमा एउटा सिङ्गल सेलभित्र सबै एक्टिभिटिजहरू भइरहेको हुन्छ। एउटा सिङ्गल सेलभित्र all activities are confined, all activities are confined in a single cell है। सिङ्गल सेलभित्र के हुन्छ त? सबै एक्टिभिटिजहरू भइरहेको हुन्छ। अनि सेलभित्रको यो फ्लुडलाई, न्युक्लियसलाई होइन, फ्लुडलाई हामी के भन्छौँ त? प्रोटोप्लाज्म भन्छौँ। त्यसैले एउटा सिङ्गल सेलभित्र सबै एक्टिभिटिजहरू भइरहेको छ भने त्यसलाई हामी प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन भन्छौँ, ग्रेड अफ अर्गनाइजेसन। ठिक छ। यहाँ एउटा मात्र सिङ्गल सेल हुन्छ है, एउटा मात्र सेल छ। तर प्ल्याटीहेल्मिन्थेसमा के हुन्छ? प्ल्याटीहेल्मिन्थेसमा त अर्ग्यान्सहरू हुन्छ। अब प्ल्याटीको बारेमा कुरा गर्नुभन्दा पहिला पोरिफेराको बारेमा पनि लेखौँ। पोरिफेरा भनेको फाइलम हो। यो कस्तो फाइलम हो? यो फाइलममा पर्ने अर्ग्यानिजमको बडीमा पोरहरू हुन्छ है, सानो सानो पोरहरू हुन्छ। पोर बियरिङ अर्ग्यानिजम पर्छ यसमा, pore bearing organism, pore bearing organism. ठिक छ। जस्तै यो कुनै अर्ग्यानिजम हो भने यसको बडीमा अब हेर्नु न, यहाँ पोरै पोर छ, यो पोर्सहरू छ, सानो सानो पोर्सहरू छ, पोर बियरिङ अर्ग्यानिजम। ठिक छ। ल, पोरिफेरा भनेको फर्स्ट मल्टिसेलुलर अर्ग्यानिजम हो, फर्स्ट मल्टिसेलुलर अर्ग्यानिजम। पोरिफेरा फाइलममा पहिलोचोटि एकभन्दा धेरै सेल भएको अर्ग्यानिजमहरू देखा परेको थियो, मल्टिसेलुलर अर्ग्यानिजमहरू। त्योभन्दा पहिला जस्तै प्रोटोजुआमा एउटा सिङ्गल सेलवाला, सिङ्गल सेलबाट बनेको अर्ग्यानिजमहरू थियो। ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ मल्टिसेलुलर त छ। ल यहाँ हेर्नुहोस् त, कुनै अर्ग्यानिजम छ, ल कुनै अर्ग्यानिजम छ, यो मानौँ सपोज एकछिनको लागि यो कुनै अर्ग्यानिजम हो है, कन्सिडर, कन्सेप्ट बुझौँ है। इन्ट्रान्समा हामीले कन्सेप्ट चाहिन्छ, यहाँ हामीले फिगर अथवा 4 मार्क्समा एक्सप्लानेसन चाहिँदैन। सुन्नुहोस्, यो कुनै एउटा अर्ग्यानिजम हो, यसको बडीमा त धेरैवटा सेल छ होइन, धेरैवटा सेल छ। ओके, अनि यहाँ हेर्नुहोस् त, यहाँ त अब सेलहरूको ग्रुप छ भन्ने त यहाँ हामीले यसको अर्गनाइजेसनलाई टिस्यु ग्रेड अफ अर्गनाइजेसन भन्न मिल्नु पर्यो नि त, तर मिल्दैन त्यस्तो है। यहाँ के हुन्छ, cellular grade of organization, cellular grade of organization. किन सेलुलर ग्रेड भयो, टिस्यु किन भएन? यहाँ त ग्रुप अफ सेल छ, हेर्नु त 1 2 3 4 यसरी ग्रुप अफ सेल छ। मल्टिसेलुलर हो भनेपछि त ग्रुप अफ सेल भएपछि त टिस्यु ग्रेड हुनु पर्यो, तर किन हुँदैन? किनभने यो सेल्सहरू जस्तै यहाँ हेर्नुहोस् त, यो सेलले एउटा काम गर्छ, यो सेलले एउटा काम गर्छ, यो सेलले अर्कै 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 काम गर्छ। यहाँ प्रत्येक सेलले डिफ्रेन्ट काम गर्छ। त्यसैले यो ग्रुप अफ सेललाई हामीले टिस्यु भन्न मिल्दैन। टिस्यु हुनको लागि यो यदि सबै सेल मिलेर यो ग्रुपमा भएको सबै सेलले same type of function, same type of काम गर्यो भने मात्र टिस्यु भन्न मिल्छ। त्यसैले यहाँ मल्टिसेलुलर भए पनि, एकभन्दा धेरै सेल भए पनि टिस्यु ग्रेड अफ अर्गनाइजेसन भएन, किनभने यहाँ सेलहरूले डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरिरहेको छ। सो पोरिफेरामा के हुन्छ? Cellular grade of organisation. तर प्ल्याटीहेल्मिन्थेसमा के हुन्छ? प्ल्याटीहेल्मिन्थेसमा टिस्यु टिस्यु मिलेर अर्ग्यान बनेको हुन्छ। सो यहाँ के हुन्छ त? अर्ग्यान टाइपको हुन्छ। ठिक छ है त। ल, अब त्यसपछि अब हामीले अल्टरनेट होस्ट अफ के अरे फ्यासियोला हेपाटिका भनेर क्वेसन सोधेको छ, यो त कुरा गर्नै बाँकी छ है। अर्को पनि एउटा फाइलमको बारेमा बुझिहालौँ न। सिलेन्ट्रेटामा के हुन्छ भाइ बहिनीहरू? सिलेन्ट्रेटामा टिस्यु ग्रेड अफ अर्गनाइजेसन हुन्छ है। मैले यहाँ लेखेँ, सिलेन्ट्रेटामा के हुन्छ? टिस्यु ग्रेड हुन्छ। टिस्यु भनेको के हो त? ग्रुप अफ सेल्स हो है। ल, अब हामी कुरा गर्छौँ फ्यासियोला हेपाटिका के हो त, यसको बारेमा बुझौँ। ल, यो स्क्रिनसट गर्नुहुन्छ भने गरिहालौँ त। ल, के हो त फ्यासियोला हेपाटिका बुझौँ। फ्यासियोला हेपाटिका, फ्यासियोला हेपाटिका, ठिक छ। सुन्नुहोस्, यो फ्यासियोलाको मिनिङ के हुन्छ थाहा छ? फ्यासियोलाको मिनिङ हुन्छ ब्यान्डेज, ब्यान्डेज। र हेपाटिकाको मिनिङ लिभर। लिभरमा सेल्सहरू हुन्छ, लिभरको सेललाई हेपाटोसाइट भनिन्छ हो, त्यही भएर लिभरको सेललाई हेपाटोसाइट भनिन्छ। त्यो हेपाटोसाइटबाट हेपाटिका भन्ने वर्ड आएको हो है। यो फ्यासियोला हेपाटिका भनेको जस्तै यो एउटा फ्यासियोला हेपाटिका हो। फ्यासियोला हेपाटिका के हो? एउटा कुनै अर्ग्यानिजम हो। त्यो अर्ग्यानिजमले के गर्छ? भेडामा, सिपमा के गर्छ त? एउटा डिजिज कज गर्छ। त्यो डिजिजलाई लिभर रुट अथवा के अरे फ्यासियोलाइसिस भनिन्छ। सिम्पल भाषामा फ्यासियोला हेपाटिका भनेको एउटा अर्ग्यानिजम हो। सुन्नुहोस्, एउटा अर्ग्यानिजम जसले के गर्छ? जसले भेडाको सिपको लिभर ड्यामेज गर्छ, लिभर ड्यामेज गर्छ, भेडाको लिभर ड्यामेज गर्छ है। हेर्नुहोस् त, अनि यो लिभर ड्यामेज गर्ने रोगलाई के भनिन्छ? लिभर रुट भनिन्छ अथवा फ्यासियोलिसिस भनिन्छ है। त्यसो भए यसको नाम किन फ्यासियोला हेपाटिका? किन यसको नाम फ्यासियोला? यसको जुलोजिकल नेम त यो होइन, यो फ्यासियोला हेपाटिकाको जुलोजिकल नेम अर्कै छ है। यसको जुलोजिकल नेम चाहिँ, जुलोजिकल नेम के हुन्छ? प्ल्यानर्बिस ओर लिम्निया। तर फ्यासियोला हेपाटिका किन यसको नाम पर्यो त भन्दाखेरि हेर्नुहोस्, यो जुन अर्ग्यानिजम छ भेडाको लिभर हो। सपोज यो भेडाको लिभर हो, एकछिनको लागि यो खास लिभर त यस्तो हुँदैन तर कन्सेप्ट बुझौँ। यो भेडाको लिभर हो भने भेडाको लिभरमा यो यसरी टाँसिएको हुन्छ है, टाँसिएको हुन्छ यो के अरे फ्यासियोला हेपाटिका। अनि भेडाको लिभरमा टाँसिएको हुन्छ, हेर्दाखेरि ठ्याक्कै त्यो ब्यान्डेज जस्तो देखिन्छ के, हेर्दा लिभरमा ब्यान्डेज जस्तो देखिन्छ, हेर्दा ब्यान्डेज जस्तो देखिन्छ कि ब्यान्डेज जस्तो देखिन्छ। त्यही भएर यसको नाम चाहिँ फ्यासियोला हेपाटिका, लिभरमा ब्यान्डेज लाएको जस्तो देखिन्छ। फ्यासियोला भनेको ब्यान्डेज, हेपाटिका भनेको लिभर, त्यसैले यसको नाम चाहिँ फ्यासियोला हेपाटिका हो। अब यो जुन अर्ग्यानिजम छ यो डाइजेनेटिक प्यारासाइट हो। के हो डाइजेनेटिक प्यारासाइट भनेको? यो पनि बुझौँ। डाइजेनेटिक प्यारासाइट है, डाई भनेको दुई। जस्तै एकछिनको लागि मानौँ सपोज है, यो एउटा कुनै प्यारासाइट हो है, यो चाहिँ कुनै प्यारासाइट हो, this is parasite. यो प्यारासाइट अहिले यहाँ छ, यो कुनै एउटा अर्ग्यानिजम हो, यो अर्ग्यानिजमको बडीमा छ। ल मानौ 2-3 महिनापछि यो प्यारासाइट के भयो त? अब यो अर्ग्यानिजमको बडीमा सिफ्ट भयो। भनेपछि आफ्नो लाइफ साइकललाई हेर्नु त दुईटा होस्टमा कम्प्लिट गर्दैछ हैन। केही समयसम्म यो अर्ग्यानिजमको बडीमा थियो, यो होस्टको बडीमा थियो, केही समयसम्म अब यहाँ आएको छ। भनेपछि दुईटा होस्टमा के गरेको छ त? आफ्नो लाइफ साइकल कम्प्लिट गरेको छ। भनेपछि डाइजेनेटिक प्यारासाइट है। यसले के गर्छ? Completes its life cycle in two host, ठिक छ। अब यहाँबाट हामीलाई सोध्ने प्राइमरी होस्ट र सेकेन्डरी होस्टको बारेमा। प्राइमरी होस्ट है, सुरुमा जुन होस्टमा बस्छ त्यसलाई प्राइमरी होस्ट। अब प्राइमरी होस्ट भनेको के हो त? त्यो होस्ट जसमा के हुन्छ त? कुनै पनि अर्ग्यानिजमको सेक्सुअल साइकल कम्प्लिट हुन्छ, सेक्सुअल साइकल कम्प्लिट हुन्छ, त्यसलाई प्राइमरी होस्ट भनिन्छ। So primary host of Fasciola hepatica is sheep, ठिक छ, सिप है। गोट पनि हुनसक्छ तर जेनरली हामी सिप नै लेख्छौँ, ठिक छ। अनि सेकेन्डरी होस्ट, यो सेकेन्डरी होस्टलाई इन्टरमिडिएट होस्ट पनि भनिन्छ, इन्टरमिडिएट होस्ट भनिन्छ। इन्टरमिडिएट होस्टलाई अल्टरनेट होस्ट पनि भनिन्छ, alternate host. Secondary host, intermediate host अथवा अल्टरनेट होस्ट भनेको के हो त? जुन होस्टमा एसेक्सुअल साइकल कम्प्लिट हुन्छ, एसेक्सुअल साइकल कम्प्लिट हुन्छ र एसेक्सुअल साइकल चाहिँ स्नेलमा, शङ्खे किरामा कम्प्लिट हुन्छ है। त्यसैले primary host sheep, intermediate host, secondary host अथवा अल्टरनेट होस्ट के भयो त? स्नेल भयो है। अब यसको बारेमा अलिकति डिटेलमा बुझौँ न है, के हुन्छ खासमा। हेर्नुहोस्, एउटा भेडा छ है, यो भेडा हो। अब भेडा त मलाई बनाउन आउँदैन, ल ठिक छ, यो भेडा हो, सिप हो, सुन्नुहोस्, सिप। यो भेडाले के गर्छ? यहाँ एउटा नदी छ, यो नदीको किनारमा यो भेडाले दिशा गर्छ है। सिपले के गर्छ? दिशा गर्छ है, नदी किनारमा सिपले दिशा गर्छ है। सिपले दिशा गर्दाखेरि यो भेडाको दिशामा लिभर फ्लुकको अन्डाहरू छ। दिशामा के छ? दिशामा लिभर फ्लुकको अन्डा छ है, दिशामा लिभर फ्लुकको अन्डा छ, ठिक छ। यो अन्डा जब यो पानीमा आउँछ, पानीमा आइसकेपछि मानौ यो अन्डा हो, हेर्नुहोस् यो अन्डा हो, यो अन्डा ह्याच हुन्छ अथवा सिम्पल भाषामा ब्रस्ट हुन्छ। ब्रस्ट भएर यहाँबाट भित्र एउटा स्ट्रक्चर छ, यो बाहिर आउँछ। ल यो बाहिर आयो है, हेर्नुहोस् त, यो बाहिर आयो, यो भित्रको स्ट्रक्चर, र यसलाई हामी मिरासिडियम लार्भा भन्छौँ। यसको नाम हो मिरासिडियम लार्भा। दिशा गर्यो, दिशामा के थियो त? दिशामा के थियो? अन्डा थियो। के को? लिभर फ्लुकको अन्डा थियो। त्यो अन्डा ह्याच भयो, ब्रस्ट भयो, त्यहाँ भित्र भएको एउटा स्ट्रक्चर थियो, मिरासिडियम लार्भा निस्क्यो है। अब यो मिरासिडियम लार्भा जुन छ, यो मिरासिडियम लार्भामा यहाँ एउटा ग्ल्यान्ड हुन्छ, एउटा ग्ल्यान्ड हुन्छ है। हेर्नुहोस्, यो मिरासिडियम लार्भा कहाँ छ अहिले? पानीमा छ है। अब जब शङ्खे किरा यसको नजिकमा जान्छ, यहाँ चाहिँ मानौ अब स्नेल हो, यो स्नेल हैन, यो मिरासिडियम लार्भाले के गर्छ हेर्नुहोस्, यहाँ मिरासिडियम लार्भा छ, यो मिरासिडियम लार्भाको यहाँ चाहिँ ग्ल्यान्ड छ। यो ग्ल्यान्डले के गर्छ त? एउटा इन्जाइम सेक्रेट गर्छ। त्यो इन्जाइम सेक्रेट गरेर के गर्छ? यो स्नेललाई पेनिट्रेट गरेर स्नेलको बडीभित्र छिर्छ। कसरी पेनिट्रेट गर्छ हेर्नुहोस्, शङ्खे किरा त थाहा छ हजुरहरूलाई है, स्नेल, यो स्नेलमा एउटा यस्तो ओपनिङ हुन्छ है, शङ्खे किरा, यो शङ्खे किरा हो, यो ओपनिङ हुन्छ। यो ओपनिङबाट जस्तै हेर्नुहोस् न, यहाँदेखि स्टार्ट भएको चाहिँ यो होल शङ्खे किरा हो है, शङ्खे किरा हो, ठिक छ। हेर्नुहोस्, यो शङ्खे किराको ओपनिङ हो। शङ्खे किराले यहाँबाट के गर्छ? आफ्नो मस्कुलर स्ट्रक्चरहरूलाई बाहिर निकालिरहेको हुन्छ, फेरि भित्र के अरे राख्छ, फेरि बाहिर निकाल्छ होइन। यो ओपनिङ छ होइन, अनि यो ओपनिङको माथि एउटा कोभरिङ जस्तो हुन्छ है, त्यो कोभरिङलाई के भनिन्छ त? ओपरकुलम भनिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एउटा कोभरिङ छ, यो कोभरिङलाई ओपरकुलम भनिन्छ। यो ओपरकुलमलाई के गर्छ त, जस्तै अब मिरासिडियम यहाँ पुगेको छ, यो मिरासिडियमले यो ग्ल्यान्डबाट एउटा केमिकल रिलिज गर्छ, इन्जाइम रिलिज गर्छ। त्यो इन्जाइमले के गर्छ त, यो ओपरकुलमलाई पेनिट्रेट गर्छ, भित्र छेडेर जान्छ यसरी है, अनि भित्र यसरी प्रवेश गर्छ, ठिक छ। सो अहिले अब मिरासिडियम लार्भा के गरेको छ, भित्र प्रवेश गरेको छ। हेर्नुहोस्, भित्र प्रवेश गरिसकेपछि मिरासिडियम लार्भा भित्र प्रवेश गरेर अब के हुन्छ थाहा छ, यसको स्ट्रक्चरमा मोडिफिकेसन हुन्छ है, थोरै स्ट्रक्चरहरूमा मोडिफाई हुन्छ। सो मिरासिडियमबाट चाहिँ अब के हुन्छ त, एस्पोरोसिस्ट बन्छ, एस्पोरोसिस्ट बन्छ। कसरी बन्छ यो? पार्थेनोजेनेटिकल्ली। अब पार्थेनोजेनेसिसको बारेमा पनि बुझिहालौँ न। हेर्नुहोस्, पार्थेनोजेनेटिकली भनेको खास के हो त? मिरासिडियमबाट अब स्पोरोसिस्ट बन्छ पार्थेनोजेनेटिकली, त्यसपछि अरू पनि स्ट्रक्चरहरूमा मोडिफिकेसन हुन्छ। जस्तै यहाँ 3वटा मेल ग्यामेट छ, 4वटा फिमेल ग्यामेट छ। यो male gamete female gamete fuse भयो, जाइगोट बन्यो, यो जाइगोटबाट कुनै एउटा अर्ग्यानिजम बन्यो, ठिक छ। फेरि यो मेल ग्यामेट यो फिमेल ग्यामेट फ्युज भयो, यहाँबाट जाइगोट बन्यो, जाइगोटबाट फेरि यो अर्ग्यानिजम बन्यो। फेरि यो मेल ग्यामेट यो फिमेल ग्यामेट फ्युज भयो, जाइगोट बन्यो, जाइगोटबाट एउटा कम्प्लिट अर्ग्यानिजम डेभलप भयो। तर अब यहाँ हेर्नुहोस् त, मेल ग्यामेट त छ, यता फिमेल सरी के अरे फिमेल ग्यामेट यहाँ छ तर मेल ग्यामेट छैन। अब यो फिमेल ग्यामेट मेल ग्यामेटसँग फ्युज हुँदैन, डाइरेक्ट यो फिमेल ग्यामेटबाट एउटा होल अर्ग्यानिजम बन्छ भन्ने यो प्रोसेसलाई पार्थेनोजेनेसिस भनिन्छ। यहाँ चाहिँ मेल र फिमेलको फ्युजन भएको छैन, डाइरेक्ट फिमेल ग्यामेटबाट इन्डिभिजुअल डेभलप भएको छ भने यो प्रोसेस भनेको पार्थेनोजेनेसिस हो। पार्थेनोजेनेसिस पास्ट क्वेसन हो है यो पनि, पार्थेनोजेनेसिस। सो मिरासिडियम लार्भाबाट के हुन्छ त, स्पोरोसिस्ट बन्छ। कसरी बन्छ? पार्थेनोजेनेटिकली बन्छ है। एस्पोरोसिस्टबाट के बन्छ त, रेडिया बन्छ है। स्पोरोसिस्टबाट जुन अर्को स्ट्रक्चर बन्छ त्यसलाई रेडिया भनिन्छ। रेडियाबाट सर्कारिया बन्छ, सर्कारियाबाट मेटासर्कारिया बन्छ, मेटासर्कारिया है, मेटासर्कारिया। अब हामीलाई इक्जाममा चाहिँ यहाँबाट के अरे अर्डरहरू सोधिरहेको हुन्छ है। अर्डर के सोध्छ भन्दाखेरि हेर्नुहोस्, order of larval stage of Fasciola hepatica भनेर सोध्छ। स्टेजेस सुरुमा मिरासिडियम है, मिरासिडियम, मिरासिडियम पछि एस्पोरोसिस्ट, एस्पोरोसिस्ट, त्यसपछि रेडिया, त्यसपछि सर्कारिया, सर्कारिया, अनि त्यसपछि मेटासर्कारिया है, मेटासर्कारिया हैन। ल हेर्नुहोस् त, अब यसको लागि निमोनिक्स के याद राख्ने? मिस रेशमी भनेर याद राख्ने, मिस रेशमी है। एम भनेको, एमआई भनेको मिरासिडियम है, मिरासिडियम। त्यसपछि एस भनेको एस्पोरोसिस्ट हैन, आर भनेको रेडिया, सी भनेको सर्कारिया, अनि एम भनेको, एमई भनेको मेटासर्कारिया, ठिक छ। मिस रेशमी भनेर याद राख्नुहोला है। ल अब कुरा के छ भन्दाखेरि मेटासर्कारियासम्म त स्नेलकै बडीमा छ। अब मेटासर्कारियालाई के गर्छ स्नेलले? पानीमा फालिदिन्छ है। मेटासर्कारियालाई स्नेलले पानीमा फालिदिन्छ, पानीमा फाल्छ, ठिक छ, पानीमा फाल्छ स्नेलले। अब के हुन्छ सुन्नुहोस्। अब मानौ यहाँ पानी छ, यहाँ पानी छ, यो पानीमा मेटासर्कारिया छ, मेटासर्कारिया। एउटा भेडा आयो है, यो नदीमा पानी खानलाई, सिप आयो, के अरे भेडा आयो नदीमा पानी खानलाई। त्यो भेडा भनेको हेल्दी भेडा हो, त्यसको बडीमा, त्यसको लिभरमा फ्यासियोला हेपाटिकाहरू केही पनि छैन, हेल्दी सिप हो यो है, हेल्दी सिप।
जब यो हेल्दी सिपले यो नदीको पानी खान्छ अनि त्यो पानी सँगसँगै मेटासर्कारिया भन्ने जुन यो लार्भा छ, मेटासर्कारिया पानी सँगसँगै के हुन्छ त? सिपको बडीमा प्रवेश गर्छ, भेडाको बडीमा प्रवेश गर्छ है। अनि अब मेटासर्कारिया भेडाको बडीमा इन्टर गरिसकेपछि यहाँबाट के हुन्छ त? बडीमा, भेडाको बडीमा एडल्ट लिभरमा डेभलप हुन्छ यो मेटासर्कारिया। र एडल्ट लिभरमा डेभलप भइसकेपछि अब यो एडल्ट लिभरले के गर्छ? अन्डा पार्छ हैन, अन्डा पार्छ, अन्डा पार्छ, अन्डा पार्छ, ठिक छ। अनि अन्डा पारेपछि अब त्यो अन्डा के हुन्छ? फेरि दिशाबाट बाहिर निस्किन्छ, ठिक छ। ल, अब यहाँबाट हामीलाई सोध्ने अर्को question, infective stage for snail। स्नेललाई कुन स्ट्रक्चरले पेनिट्रेट गरेको थियो? पक्कै पनि मिरासिडियमले हैन, मिरासिडियम। किनभने सिपले दिशा गर्दा त्यो दिशामा के थियो त? दिशामा लिभर फ्लुकको अन्डा, त्यो अन्डा ह्याच भएर मिरासिडियम बाहिर आएको थियो। त्यो मिरासिडियममा ग्ल्यान्ड थियो, त्यो ग्ल्यान्डले सिप के अरे स्नेललाई पेनिट्रेट गरेको थियो। सो इन्फेक्टिभ स्टेज, जुन स्टेज बडीमा इन्टर गरेको छ है मिरासिडियम। अनि सिपको लागि चाहिँ इन्फेक्टिभ स्टेज फोर सिप, सिपको लागि त के हुन्छ? मेटासर्कारिया हैन, किनभने स्नेलको बडीबाट मेटासर्कारिया निस्किन्छ र सिप, एउटा हेल्दी सिप पानी खान गयो भने त्यो अब सिपको बडीमा प्रवेश गर्छ, ठिक छ। सो हेर्नुहोस् त, एउटै क्वेसनमा कति धेरै डिटेल एक्सप्लानेसन। अब त्यसो भए हाम्रो एन्सर के हुन्छ त है? हाम्रो क्वेसन के थियो? हेर्नुहोस्, क्वेसन थियो हाम्रो अल्टरनेट होस्ट। अल्टरनेट होस्ट भनेको के हो त? Secondary host. So secondary host भनेको के हो? स्नेल हो है। सेकेन्डरी होस्ट भनेको स्नेल हो। क्लियर? ल, अब यसपछि नेक्स्ट क्वेसन हामी डिस्कस गर्छौँ है, किनभने हेर्नु त, मैले यहाँ भनेको छु नि सेकेन्ड्री होस्टको बारेमा, स्नेल हो है। ल, अर्को क्वेसन लेखौँ त। अब अर्को क्वेसन छ हाम्रो, Hydra recognizes its prey because of है, because of. Option एमा छ हामीसँग नेमाटोसिस्ट, अप्सन बीमा छ केमिकल स्टिमुलस, अप्सन सीमा फ्लेम सेल, अप्सन डीमा नोन छ, ठिक छ। अब यसको बारेमा बुझौँ। पहिलो कुरा, हाइड्रा भनेको एउटा अर्ग्यानिजम हो। यो अर्ग्यानिजम सिलेन्ट्रेटा भन्ने एउटा फाइलम छ, सिलेन्ट्रेटामा पर्छ, ठिक छ। के हो सिलेन्ट्रेटा भनेको? हेर्नुहोस्, सिल भनेको क्याभिटी, इन्टेरोन भनेको इन्टेस्टाइन र एटी भनेको ग्रुप है। यो फाइलममा पर्ने अर्ग्यानिजमको बडीमा एउटा क्याभिटी हुन्छ, त्यो क्याभिटीले इन्टेस्टाइनको जस्तो काम गर्छ है। यो फाइलममा पर्ने अर्ग्यानिजमको बडीमा एउटा क्याभिटी हुन्छ, त्यो क्याभिटी इन्टेस्टाइनको जस्तो काम गर्छ, इन्टेस्टाइन जस्तो काम गर्छ, ठिक छ। ल, अब हेर्नुहोस्, यो फाइलमको युनिभर्सल क्यारेक्टर अथवा स्पेसल क्यारेक्टर के हो त? स्पेसल क्यारेक्टर बुझौँ है। यो फाइलममा पर्ने अर्ग्यानिजम्सहरूमा के हुन्छ त? एउटा सेल प्रेजेन्ट हुन्छ, प्रेजेन्स अफ निडोब्लास्ट अथवा यसलाई नेमाटोब्लास्ट सेल पनि भनिन्छ अथवा स्टिङ्गिङ सेल पनि भनिन्छ। म भन्छु यसको बारेमा, स्टिङ्गिङ सेल्स अथवा ब्याट्री सेल्स पनि भनिन्छ, ब्याट्री सेल्स यो फाइलममा पर्ने अर्ग्यानिजमहरूमा। जस्तै एकछिनको लागि मानौँ है, मैले यहाँ के लेखेँ?
यो फाइलममा पर्ने अर्ग्यानिजमहरूमा एउटा सेल हुन्छ, त्यो सेलको नाम हो नेमाटोब्लास्ट के अरे अथवा stinging cell, battery cell, cnidoblast है, एउटै हो सबै। सुन्नुहोस्, यो चाहिँ नेमाटोब्लास्ट हो, यो होल स्ट्रक्चर नेमाटोब्लास्ट हो, यो नेमाटोब्लास्ट हो, ठिक छ। यस्तो प्रकारको सेल प्रेजेन्ट हुन्छ सिलेन्ट्रेटा फाइलममा पर्ने अर्ग्यानिजमहरूमा। अब यहाँ हेर्नुहोस् त, एउटा यो क्याप्सुल जस्तो स्ट्रक्चर छ, this is capsule like structure, यसलाई नेमाटोसिस्ट भनिन्छ, नेमाटोसिस्ट भनिन्छ है। अब यसले के गर्छ यो नेमाटोसिस्टले, जस्तै यता यो माथिको चाहिँ नेमाटोसिस्ट हो, यहाँ कुनै एउटा प्रे आएको छ, शिकार आएको छ, के गर्छ यो शिकारलाई यो नेमाटोसिस्टले यसरी एट्याक गर्छ। एट्याक गर्यो, एट्याक गर्ने बित्तिकै यो नेमाटोसिस्टमा के हुन्छ त, एउटा केमिकल हुन्छ, एउटा टक्सिन हुन्छ, विषालु पदार्थ हुन्छ। यसरी एट्याक गर्ने बित्तिकै त्यो विषालु पदार्थ यो अर्ग्यानिजमको बडीमा इन्जेक्ट गरिदिन्छ। इन्जेक्ट गर्ने बित्तिकै यो अर्ग्यानिजमको के हुन्छ, ब्रेनलाई असर गर्छ है, न्युरोटक्सिन हुन्छ अथवा हिप्नोटक्सिन हुन्छ। यसरी एट्याक गर्यो, एट्याक गर्यो, त्यो केमिकल रिलिज गरिदिन्छ। केमिकल रिलिज गर्ने बित्तिकै के अरे त्यो ब्रेनलाई असर गर्छ र ब्रेनलाई असर गर्ने बित्तिकै त्यो के हुन्छ त, प्यारालाइज हुन्छ त्यो अर्ग्यानिजम। र प्यारालाइज भएपछि अब हेर्नु त यो अर्ग्यानिजमलाई यसरी आफ्नो खानाको लागि युज गर्छ, ठिक छ है। सो नेमाटोसिस्टले के गर्छ त, यो नेमाटोसिस्टले अब एउटा केमिकल रिलिज गर्छ, रिलिज टक्सिन, त्यो टक्सिन भनेको हिप्नोटक्सिन हुन्छ। यो पनि सोधेको छ है, यहाँ सबै पास्ट इयर क्वेसनहरू हो। हिप्नोटक्सिन, हिप्नोटक्सिन भनेको दिमागले असर गर्ने न्युरोटक्सिन, ठिक छ है त। ल, अब त्यसपछि हाम्रो क्वेसनको एन्सर त अझैसम्म आएको छैन है, हामीलाई यहाँ हाइड्राको बारेमा सोधेको छ है। सुन्नुहोस् ध्यान दिएर, अर्को एउटा कुरा हाइड्राको बारेमा के जानौँ भन्दाखेरि हाइड्राले के गर्छ त, हाइड्राले त्यो अर्ग्यानिजमलाई मात्र खान्छ जुन अर्ग्यानिजमको बडीमा के हुन्छ त, ग्लुटाथियोन नामको केमिकल हुन्छ। हेर्नुहोस्, जस्तै यो हाइड्रा हो, हाइड्रामा के हुन्छ त, यहाँ यो हाइड्राको टेन्टाकल्स हो है, टेन्टाकल्स हो। यो टेन्टाकल्समा केही सेल्सहरू हुन्छ, यसरी सेल्सहरू, यसलाई सेन्सरी सेल्स भनिन्छ, सेन्सरी सेल्स भनिन्छ। जस्तै कुनै एउटा अर्ग्यानिजम यहाँ छ है, यो अर्ग्यानिजममा हेर्नुहोस्, यहाँ यो अर्ग्यानिजमको बडीमा एउटा सेल छ, यहाँ अर्को सेल छ। यो दुईटा सेलको बिचमा एउटा केमिकल हुन्छ, ग्लुटाथियोन नामको केमिकल हुन्छ, ग्लुटाथियोन है। यो ग्लुटाथियोनको गन्ध थाहा पाउँछ यो सेन्सरी सेलले है, ग्लुटाथियोनको गन्ध सेन्सरी सेलले थाहा पाउँछ र अब हाइड्राले के लाग्छ भन्ने यो मेरो प्रे हो अनि यसलाई चाहिँ खान्छ। तर कुनै एउटा अर्ग्यानिजम छ अनि यहाँ चाहिँ मानौ ग्लुटाथियोन नामको केमिकल यसको बडीमा छैन भन्ने हाइड्राले यो अर्ग्यानिजमलाई खाँदैन। सो हाइड्राले के गर्छ, त्यो अर्ग्यानिजम मात्र खान्छ जुन अर्ग्यानिजमको बडीमा ग्लुटाथियोन केमिकल हुन्छ। सो आफ्नो प्रेलाई कसरी चिन्छ हाइड्राले? केमिकल हैन, केमिकलबाट, यो ग्लुटाथियोनबाट चिन्छ। प्रे चिन्ने, प्रे रिकोगनाइज गर्ने, प्रे रिकोगनाइज गर्ने चिन्ने भनेको यो ग्लुटाथियोन केमिकलबाट हो हैन। तर त्यो प्रेलाई प्यारालाइज गर्नु पर्यो भने नेमाटोसिस्टले प्यारालाइज गर्छ है। प्यारालाइज गर्नु पर्यो भने प्यारालाइज केले गर्छ? नेमाटोसिस्ट भन्ने स्ट्रक्चर छ निडोब्लास्ट सेलमा हैन, त्यो नेमाटोसिस्टले प्यारालाइज गर्छ। हाम्रो क्वेसन के छ हेर्नुहोस् त, Hydra recognizes its prey because of, recognize गर्ने चिन्ने भनेको केले हो त? केमिकल स्टिमुलसको कारणले गर्दाखेरि। तर हाइड्रा प्यारालाइजेज it's pray भन्यो भने एन्सर is nematocyst, ठिक छ है त। ल यहाँ हेर्नुहोस् त, फ्लेम सेल्स भन्ने एउटा अप्सन छ। यो के हो त फ्लेम सेल? फ्लेम सेल भनेको याद राख्नु होला, फ्लेम सेल भनेको चाहिँ यो प्ल्याटीहेल्मिन्थसमा भएको एक्सक्रेटरी अर्ग्यान हो है। सोधेको छ, यो पनि पास्ट क्वेसन हो। एक्सक्रेटरी अर्ग्यान हो फ्लेम सेल है। फ्लेम सेल भनेको एक्सक्रेटरी अर्ग्यान इन प्ल्याटीहेल्मिन्थस एउटा कुनै स्ट्रक्चर हो, कुनै सेल हो जसले के गर्छ, प्ल्याटीहेल्मिन्थसको बडीबाट जति पनि नचाहिने सब्सटान्सहरू छ, केही कुरा एक्सक्रेट गर्नु पर्यो, बाहिर फाल्नु पर्यो भन्ने यो फ्लेम सेलबाट फाल्छ है, ठिक छ। Flame cell are excretory organ of Platyhelminthes. Okay, ल अर्को क्वेसनको बारेमा डिस्कस गरौँ। नेक्स्ट क्वेसन हाम्रो के छ? बेनाइन Benign tertian malaria is due to, है, यो आइओमको क्वेसन हो। अप्सन एमा प्लाज्मोडियम म्यालारी, अप्सन बीमा प्लाज्मोडियम फ्याल्सिपेरम, अनि अप्सन सीमा प्लाज्मोडियम भाइभ्याक्स, अप्सन डीमा प्लाज्मोडियम ओभेल, हैन। ल, अब यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला कुरा गरौँ प्लाज्मोडियमको बारेमा। प्लाज्मोडियम भनेको के हो त है? प्लाज्मोडियम भनेको एउटा कुनै अर्ग्यानिजम हो है, एउटा कुनै प्यारासाइट हो भनेर बुझौँ। त्यो अर्ग्यानिजमले के गर्छ त? मलेरिया कज गर्छ। मलेरिया एक प्रकारको ज्वरो हो, फिभर हो है। यो प्लाज्मोडियम के हो त? एउटा अर्ग्यानिजम जसले त्यो फिभर कज गर्छ। त्यो फिभर भनेको मलेरिया फिभर हो। यो प्लाज्मोडियमलाई बोक्ने भनेको जस्तै एकछिनको लागि यो चाहिँ लामखुट्टे हो। लामखुट्टेले के गरेको छ? यो प्लाज्मोडियम हो। लामखुट्टेले यसरी प्लाज्मोडियमलाई बोकेको छ। अब यो लामखुट्टेले मानौँ गएर मान्छेलाई टोक्यो, टोक्ने बित्तिकै यो बोकेको जुन प्लाज्मोडियम छ बडीमा रगतमा हालिदिन्छ है। त्यसैले क्यारियर, यो प्लाज्मोडियमको क्यारियर अथवा भेक्टर, भेक्टर भनेको यो भरिया होइन, क्यारी गर्ने के हुन्छ? Female Anopheles mosquito, female Anopheles mosquito, ठिक छ। फिमेल एनोफिलिस मस्क्विटोले के गर्छ त? यो प्लाज्मोडियमलाई क्यारी गर्छ, भेक्टरको काम गर्छ, ठिक छ है त। ल, अब त्यसपछि कुरा गरौँ, यो प्लाज्मोडियम पनि के हो त? डाइजेनेटिक प्यारासाइट हो। यसले आफ्नो लाइफ साइकल दुईटा होस्टमा कम्प्लिट गर्छ, डाइजेनेटिक प्यारासाइट हो। सो प्राइमरी होस्ट, यसको प्राइमरी होस्ट भनेको जुन होस्टमा के गर्छ, जुन होस्टमा आफ्नो सेक्सुअल साइकल कम्प्लिट गर्छ। प्राइमरी होस्ट भनेको के हो भनेर हामीलाई सोध्छ। So primary host female Anopheles mosquito हो। सेकेन्डरी होस्ट भनेको के हो त? सेकेन्डरी होस्ट भनेको जहाँ के हुन्छ, एसेक्सुअल साइकल कम्प्लिट हुन्छ र त्यो चाहिँ म्यान हो, मान्छे हो है। यहाँ चाहिँ सेक्सुअल साइकल, सेक्सुअल, यहाँ चाहिँ एसेक्सुअल साइकल कम्प्लिट हुन्छ, ठिक छ है। र यो फ्यामको चाहिँ सेक्सुअल साइकल कहाँ, कुन पार्टमा? Gut wall and salivary gland, salivary gland है। गट वाल, स्टोमकको वालमा, सेलेभरी ग्ल्यान्डमा कम्प्लिट हुन्छ, ठिक छ। ल, अब हेर्नुहोस्, इन्फेक्टिभ स्टेज भनेर सोध्छ हामीलाई। हेर्नुहोस्, इन्फेक्टिभ स्टेज भनेको जुन स्टेज होस्टको बडीमा इन्टर गर्छ त्यसलाई इन्फेक्टिभ स्टेज भनिन्छ। हामीले क्वेसन सोध्छ इन्फेक्टिभ स्टेज फर ह्युम्यान भनेर, फर ह्युम्यान। हेर्नुहोस्, जब एउटा लामखुट्टेले मान्छेलाई टोक्छ, लामखुट्टेले मान्छेलाई टोक्दाखेरि मानौ यो लामखुट्टे हो, मस्कुइटो हो, मस्कुइटोले टोक्दाखेरि मानौ एकजना मान्छे छ यहाँ, यसलाई टोक्यो भन्ने लामखुट्टेले के गर्छ, प्लाज्मोडियम यसको रगतमा हालिदिन्छ होइन। त्यो प्लाज्मोडियम त्यो बेलाको जुन स्ट्रक्चर हुन्छ नि, प्लाज्मोडियम त प्लाज्मोडियमै हो, तर त्यसको स्ट्रक्चरलाई हामी के भन्छौँ त, एस्पोरोसिस्ट भन्छौँ है। त्यो प्लाज्मोडियमलाई के भन्छौँ हामी, एस्पोरोसिस्ट भन्छौँ। सो यो एस्पोरोसिस्ट के गरिदिन्छ त, यसको बडीमा, यो लामखुट्टेले मान्छेको बडीमा हालिदिन्छ होइन। So infective stage, sorry है, not sporocyst है, सरी, स्पोरोजोइट हो, सरी, स्पोरोजोइट। सो एस्पोरोजोइट, ठिक छ है, सरी बोल्दा बोल्दै कहिलेकाहीँ अब। सो इन्फेक्टिभ स्टेज के भयो त, एस्पोरोजोइट। यो स्पोरोजोइट के गरिदिन्छ, लामखुट्टेले मान्छेको बडीमा हालिदिन्छ होइन। सो है, यो मिस्टेक भएको हो, यो स्पोरोजोइट हो, मैले यहाँ मिस्टेक लेखेँ, सरी। ल सुन्नुहोस्, यो स्पोरोजोइटको बारेमा पनि हामीले क्वेसन सोध्छ। के क्वेसन सोध्छ हेर्नुहोस्, यो स्पोरोजोइटको स्ट्रक्चर हेर्दाखेरि ठ्याक्कै हँसिया जस्तो हुन्छ है, हँसिया जस्तो। सो सेपको कुरा गर्ने हो भने सेप चाहिँ स्पिन्डल सेप्ड अथवा सिक्कल सेप्ड हुन्छ है, सिक्कल सेप्ड हुन्छ।
हेर्नुहोस् त, यो जुन स्पोरोजोइट छ, यो स्पोरोजोइटको यो कोभरिङलाई चाहिँ पेलिकल भनिन्छ। कोभरिङ पेलिकल हो। यसमा एउटा न्युक्लियस पनि हुन्छ, न्युक्लियस, ठिक छ। सो कोभरिङ के हो त? पेलिकल है। न्युक्लियस एउटा छ, सो युनिन्युक्लिएटेड, युनिन्युक्लिएटेड होइन। अनि हेर्नुहोस् त, यहाँ चाहिँ एउटा इन्जाइम हुन्छ है। यो एपिकल क्यापमा यहाँ एउटा क्याप लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, यहाँ एउटा इन्जाइम हुन्छ। यो इन्जाइम भनेको प्रोटियोलाइटिक इन्जाइम। यो टुप्पोमा एउटा इन्जाइम हुन्छ। यो इन्जाइमकै कारणले गर्दाखेरि मानौ जब लामखुट्टेले मान्छेले टोक्छ अनि सुरुमै रगतमा चाहिँ जाँदैन, मैले त्यहाँ भने अब जनरली होइन, तर टोक्दाखेरि स्पोरोजोइट कहाँ जान्छ है? सुरुमा यो लिभरको सेललाई इन्टर के अरे लिभरको सेललाई पेनिट्रेट गर्छ। सुरुमा के गर्छ? लिभरको सेललाई। अब सुरुमा ल मानौ लामखुट्टेले टोक्यो, लामखुट्टेले टोकेर स्पोरोजोइट रगतमा गयो होइन, त्यसपछि अब यो लिभर सेललाई सुरुमा गएर पेनिट्रेट गर्छ कि है, लिभर सेललाई सुरुमा पेनिट्रेट गर्छ। सो प्रोटियोलाइटिक इन्जाइमले के गर्छ त? लिभर सेललाई पेनिट्रेट गर्छ है। अब कुरा गरौँ यो रिलेटेड अरू पनि क्वेसनहरू होइन, यो बेनाइन टर्सियन मलेरियाहरूको बारेमा पनि हामी कुरा गर्छौँ। ट्रोफोजोइट स्टेजको बारेमा कुरा गरिहालौँ। ट्रोफोजोइट स्टेज यस्तो छ, यो क्वाड हो, त्यसैले अब डिटेल त डिटेल नै हो, तर होल अब प्लाज्मोडियमै त यहाँ पढाउन मिलेन, क्वेसन रिलेटेड कुराहरू म यहाँ डिटेलमै भनिरहेको छु। हेर्नुहोस्, ट्रोफोजोइट भनेको प्लाज्मोडियमको एउटा स्ट्रक्चर हो है, प्लाज्मोडियमको के अरे लाइफ साइकलमा आउने स्ट्रक्चर हो। त्यो बेलामा प्लाज्मोडियम एकदम धेरै खान्छ, so most active feeding stage हो है, ठिक छ। ट्रोफोजोइट कस्तो हुन्छ? यस्तो दुईटा लेयर हुन्छ है, अनि राउन्ड हुन्छ, राउन्ड स्ट्रक्चर हुन्छ, राउन्ड स्ट्रक्चर। अनि यो ट्रोफोजोइट स्टेज आरबिसीमा हुन्छ, रेड ब्लड सेल, मान्छेको रेड ब्लड सेलमा हुन्छ, दुईटा लेयर छ, ठिक छ। एउटा न्युक्लियस पनि हुन्छ, युनिन्युक्लिएटेड, त्यसको साथसाथै भ्याक्युल पनि हुन्छ, भ्याक्युलेटेड, ठिक छ है। ल अब कुरा गरिहालौँ different types of species of प्लाज्मोडियमको बारेमा। एउटा प्लाज्मोडियम भाइभ्याक्स भन्ने हुन्छ, यसले के गर्छ? बेनाइन, स्पेलिङ एकचोटि चेक गर्नु होला, मेरो स्पेलिङहरू प्रायः जसो मिस्टेक भइरहेको हुन्छ है। यो प्लाज्मोडियम भाइभ्याक्सले बेनाइन टर्सियन मलेरिया कज गर्छ, बेनाइन टर्सियन मलेरिया। यो बेनाइन टर्सियन मलेरिया भनेको, बेनाइन भनेको सिम्पल खालको है, त्यो मलेरिया लाग्यो भने मान्छे मर्दैन, मर्ने चान्स हुँदैन। अनि टर्सियन भनेको के हो त? प्रत्येक 3 दिनमा ज्वरो आउने कि 3 दिनमा प्रत्येक थर्ड डेमा ज्वरो आउने है। सो प्लाज्मोडियम भाइभ्याक्स कज के अरे प्लाज्मोडियम भाइभ्याक्सले यदि मानौ त्यो मलेरिया लागेको छ भने त्यो मलेरियाले मान्छे मर्दैन, मर्ने चान्स हुँदैन, अनि ज्वरो चाहिँ प्रत्येक 3 दिनमा आउँछ, ठिक छ। अर्को छ प्लाज्मोडियम म्यालेरी है। प्लाज्मोडियम म्यालेरीले के गर्छ? बेनाइन क्वार्टन है। स्पेलिङ फेरि भने मैले स्पेलिङलाई चाहिँ अब उन गर्नु होला, मेरो स्पेलिङ मिस्टेक भइरहेको हुन्छ कतै कतै। सो बेनाइन क्वार्टन, बेनाइन भनेको सिम्पल है, त्यो चाहिँ लाग्यो भने मान्छे मर्दैन। क्वार्टन भनेको प्रत्येक 4 दिनमा है, प्रत्येक 4-4 दिनमा के हुन्छ त? फिभर आउने हुन्छ। अर्को छ प्लाज्मोडियम फ्याल्सिपेरम। प्लाज्मोडियम फ्याल्सिपेरम भनेको के हो त? यो चाहिँ यसले कज गर्ने हो मेलिग्न्यान्ट टर्सन मलेरिया है, अथवा यो मलेरियालाई सेरेब्रल मलेरिया पनि भनिन्छ, सेरेब्रल मलेरिया। मेलिग्न्यान्ट भनेको एकदमै खतरनाक, डेन्जरस, फ्याटल है, फ्याटल, डेन्जरस। यो मलेरिया लाग्यो भन्ने मान्छे के हुन्छ? मर्छ। र टर्सियन भनेको प्रत्येक 3 दिनमा ज्वरो आउने है, यो दिमागको सेरिब्रमलाई असर गर्छ, त्यसैले सेरिब्रल मलेरिया। अर्को छ पी ओभेल। पी ओभेलले के गर्छ? बेनाइन टर्सियन मलेरिया यसले पनि कज गर्छ, ठिक छ। सो बेनाइन टर्सियन दुइटाले कज गर्छ, भाइभ्याक्स र पी ओभेलले कज गर्छ है। अब हामीले कहिलेकाहीँ सोधिदिन्छ इन्कुबेसन पिरियड लङ्गेस्ट कुनको हुन्छ है, क्वेसनै लेखौँ, लङ्गेस्ट इन्कुबेसन पिरियड भनेर सोध्छ, सोधेको छ, पास्ट इयर क्वेसन हो, मैले पुरै क्वेसन लेखिनँ। इन्कुबेसन पिरियड अनि यसरी चारवटा अप्सन भाइभ्याक्स, ओभेली, फ्याल्सिफेरम दिन्छ। सो इन्कुबेसन पिरियड भनेको के हो, प्रिप्याटेन्ट पिरियड भनेको के हो, यसको बारेमा पनि बुझौँ। इन्कुबेसन पिरियड भनेको आज लामखुट्टेले टोक्यो, तोकेको के अरे लामखुट्टेले टोकेको कति दिनपछि मलेरियाको पहिलो लक्षण देखा पर्छ भनेको स्पोरोजोइट इन्टर गर्छ, के अरे लामखुट्टेले टोक्ने बित्तिकै के हुन्छ? स्पोरोजोइट इन्टर गरेको कति दिनपछि फर्स्ट मलेरियल सिम्टम देखा पर्छ, मलेरियल सिम्टम देखा पर्छ, सिम्टम देखा पर्छ, ठिक छ। हो, त्यसलाई इन्कुबेसन पिरियड भनिन्छ। अर्को छ एउटा pre patent period, pre patent हो यो, एन हो है, pre patent period. Pre patent period भनेको आज मानौँ लामखुट्टेले टोक्यो, मैले आजै गएर मैले आफ्नो रगत चेक गराएँ भने त्यो मेरो रगतमा होइन, मेरो रगतमा प्लाज्मोडियम अथवा मलेरियल पारासाइट नदेखिन सक्छ, भोलि पनि नदेखिन सक्छ, तर मैले पर्सि गएर चेक गराएँ भने देखिन्छ। भनेपछि त्यो entry of sporozoite, sporozoite enter गरेको कति दिनपछि रगतमा देखा पर्छ है। Entry of sporozoite and appearance of malarial parasite in blood, malarial parasite है। र खासमा ब्लडमा चेक गर्दाखेरि मलेरियल प्यारासाइटको मेरोजोइट भन्ने स्टेज देखा पर्छ है, मेरोजोइट, ठिक छ है त। सो अलवेज हजुरहरूले के याद राख्नु होला, होस्टमा जुन स्टेज इन्टर गर्छ त्यसलाई इन्फेक्टिभ स्टेज, र जुन स्टेजले के गर्छ त रोग लगाउँछ त्यसलाई pathogenic stage. So infective stage चाहिँ मान्छेको लागि इन्फेक्टिभ स्टेज के भयो त? स्पोरोजोइट। स्पोरोजोइट इन्टर गर्छ नि त होइन होस्टमा, अनि होस्टमा इन्टर गर्ने स्टेज, होस्टमा इन्टर गर्ने स्टेज होइन, अनि रोग लगाउने स्टेज, रोग लगाउने स्टेज भनेको के हो त? रोग लगाउने स्टेज भनेको प्याथोजेनिक स्टेज। प्याथोजेनिक स्टेज भनेको मेरोजोइट हो, मेरोजोइट हो, ठिक छ। ल, अब हामी कुरा गर्छौँ इन्कुबेसन पिरियड कसको कति हुन्छ होइन, त्यसको बारेमा पनि कुरा गरिहालौँ है। ल, इन्कुबेसन पिरियड र प्रिप्याटेन्ट पिरियड दुइटै है। प्लाज्मोडियम भाइभ्याक्सको बारेमा कुरा गरौँ। आइपी भनेको इन्कुबेसन पिरियड, पिपी भनेको प्रिप्याटेन्ट पिरियड। प्लाज्मोडियम भाइभ्याक्समा इन्कुबेसन 14 अनि प्रिप्याटेन्ट चाहिँ 8 है, ठिक छ। अनि फ्याल्सिपेरममा के हुन्छ? यो चाहिँ आइपी चाहिँ 12 दिनको हुन्छ अनि यो चाहिँ 6 दिनको हुन्छ। त्यसै गरी प्लाज्मोडियम ओभेलमा इन्कुबेसन पिरियड 14 दिनको हुन्छ अनि यो चाहिँ 8 दिनको हुन्छ। अनि त्यसै गरी प्लाज्मोडियम म्यालेरीमा 28 डेज इन्कुबेसन पिरियड अनि 20 days prepatent period. So longest सबभन्दा यो म्यालेरीको हुन्छ, ठिक छ है। ल, अर्को पनि एउटा क्वेसनको कुरा गरिहालौँ होइन। सो लङ्गेस्ट इन्कुबेसन पिरियडवाला जुन हामीले यहाँ क्वेसन लेखेका थियौँ नि, कहाँ गयो क्वेसन? ल, लङ्गेस्ट इन्कुबेसन पिरियड यसरी यहाँ चारवटा अप्सनहरू दिएको थियो। सो एन्सर हाम्रो के हुन्छ? म्यालेरी। मैले अप्सन लेखिनँ, ठिक छ। अर्को क्वेसन एउटा सोध्छ हामीलाई, यो sporozoite formed from अनि फर्मड इन भनेर सोध्छ। एकदम पपुलर क्वेसन हो यो पनि, फर्मड इन। सुन्नुहोस् है, सबभन्दा पहिला हेर्नुहोस्, यो लामखुट्टेको स्टोमक वाल हो, स्टोमक वाल हो। एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चरको नाम हो उकाइनेट है, उकाइनेट हो। यो उकाइनेट भन्ने स्ट्रक्चर के हुन्छ त? यो स्टोमक वालभित्र छिर्छ, भित्र इन्टर गर्छ, भित्र इन्टर गरेर यस्तो टाइपको स्ट्रक्चर बन्छ। हेर्नुहोस्, सुन्नुहोस्, भित्र छिरेर यो चाहिँ उकाइनेट हो अनि यो चाहिँ बाहिरको यो स्टोमक वाल हो, स्टोमक वाल, स्टोमक वाल भित्र जब यो उकाइनेट इन्टर गरेर यो होल स्ट्रक्चर बन्छ, भित्रको यो उकाइनेट अनि बाहिर यसरी स्टोमक वाल, यो होल स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ त? यसलाई उसिस्ट भन्छौँ है। उकाइनेट पेटभित्र छिरेर भित्र उकाइनेट अनि बाहिर यो स्टोमक वालको लेयर बन्छ, यो होल स्ट्रक्चरलाई उसिस्ट भनिन्छ। अब हेर्नुहोस् यहाँ के हुन्छ, यो उसिस्ट भन्ने जुन स्ट्रक्चर छ अनि यहाँ एउटा न्युक्लियस पनि हुन्छ है। यहाँ न्युक्लियस, यो उकाइनेटभित्र यहाँ न्युक्लियस छ, यो भित्र इन्टर गर्छ, यो त उकाइनेटको के अरे यो लेयर हो नि त, उकाइनेटको यो लेयर हो अनि यो स्टोमक वालको लेयर हो, होल स्ट्रक्चर चाहिँ उसिस्ट हो। यो न्युक्लियस भित्र अब डिभाइड हुन्छ, डिभाइड हुन्छ, डिभाइड भएर यो प्रत्येक न्युक्लियसलाई साइटोप्लाजमले यसरी सराउन्ड गर्छ, प्रत्येक न्युक्लियसलाई साइटोप्लाजमले यसरी सराउन्ड गर्छ, यसरी सराउन्ड गर्छ, सराउन्ड गर्छ। अब प्रत्येक न्युक्लियसलाई, मानौ यो एउटा न्युक्लियस छ, साइटोप्लाजमले यसरी सराउन्ड गरेको छ, यसको नाम के हुन्छ थाहा छ? यसको नाम चाहिँ एस्पोरोब्लास्ट हुन्छ, ठिक छ, एस्पोरोब्लास्ट हुन्छ, ठिक छ। सो यो प्रत्येक हेर्नु न न्युक्लियसलाई यसरी के गरेको छ त? साइटोप्लाजमले सराउन्ड गरेको छ। सो इच स्ट्रक्चरलाई हामी के भन्छौँ? एस्पोरोब्लास्ट भन्छौँ। अब यो एस्पोरोब्लास्ट यस्तो स्पिन्डल सेप्ड बन्छ है, प्रत्येक हेर्नुहोस् न यो प्रत्येक के स्पिन्डल सेप्ड, र यसलाई नै हामी स्पोरोजोइट भन्छौँ, स्पोरोजोइट, ठिक छ। अब यो ब्रस्ट भएपछि के हुन्छ त? यो स्पोरोजोइट निस्किन्छ स्टोमक वालबाट र के अरे मस्कुइटोको, फिमेल एनोफिलिस मस्कुइटोको सेलेभरी ग्ल्यान्डमा जान्छ है। सो फर्मड फ्रोम भन्यो भने एन्सर के हुन्छ हाम्रो? केबाट बनेको छ? एस्पोरोब्लास्टबाट बनेको छ, एस्पोरोब्लास्टबाट है, एस्पोरोब्लास्टबाट। तर केमा बनेको छ? उसिस्टभित्र बनेको छ, उसिस्टभित्र बनेको छ, फाउन्ड इन, ठिक छ है त। अनि यो के अरे उकाइनेटको बारेमा थोरै भनिदिन्छु म। जब लामखुट्टेमा के हुन्छ त? सेक्सुअल साइकल हुन्छ, त्यो बेलामा जाइगोट बन्छ होइन। अनि जाइगोट बन्दाखेरि त्यो जाइगोट नन मोटाइल हुन्छ है, त्यो जाइगोट चाहिँ, जाइगोट के हुन्छ? जाइगोट नन मोटाइल हुन्छ अनि राउन्ड हुन्छ, र त्यो राउन्ड जाइगोट होइन नन मोटाइल चेन्ज हुन्छ उकाइनेटमा। यो उकाइनेट भनेको वर्म लाइक हो, वर्म लाइक, यो मोटाइल हुन्छ अनि डिप्लोइड हुन्छ, डिप्लोइड। सो उकाइनेट कुनै स्ट्रक्चर हो। अब डिटेलमा यहाँ पुरै लाइफ साइकल त मैले पढाएको छैन, तर क्वेसनको लागि चाहिने कुरा मैले सबै भनेको छु। उकाइनेट के हुन्छ? स्टोमक वालमा यसरी इन्टर गर्छ र डबल लेयर यसरी, यो चाहिँ उकाइनेटको लेयर हो, यो उकाइनेटको यो बाहिरी लेयर हो, अनि यो स्टोमक वालको लेयर हो, अनि यो होल स्ट्रक्चरलाई हामी उसिस्ट भन्छौँ। अनि यो भित्र जुन न्युक्लियस छ डिभाइड हुन्छ, त्यो डिभाइड भइसकेपछि अब वरिपरि यसरी साइटोप्लाजमले के गर्छ? सराउन्ड गर्छ, अनि इच स्ट्रक्चरलाई हामी स्पोरोब्लास्ट भन्छौँ। अनि त्यो स्पोरोब्लास्ट के हुन्छ त? यस्तो स्पिन्डल सेप्ड होइन स्ट्रक्चरमा चेन्ज हुन्छ, सिकल सेप स्ट्रक्चरमा चेन्ज हुन्छ, यसलाई हामी स्पोरोजोइट भन्छौँ। स्पोरोजोइट के हुन्छ त? अब यो ब्रस्ट भएपछि स्पोरोजोइट निस्किन्छ र फिमेल एनोफिलिस मस्किटोको सेलेभरी ग्ल्यान्डमा जान्छ। अब त्यो सेलेभरी ग्ल्यान्डमा स्पोरोजोइट छ, अब जब त्यो मान्छेलाई टोक्छ होइन, एउटा हेल्दी मान्छेलाई, अनि के गर्छ त? त्यो मलेरियल पारासाइट स्पोरोजोइट मान्छेको बडीमा हालिदिन्छ, ठिक छ है त। ल, यसै गरी अब हजुरहरूलाई कुन कुन टपिकहरूको यस्तै क्वाडहरू चाहिएको छ र यो क्वाड कतिको बेनिफिसियल भइरहेको छ एकचोटि लेख्नु होला है, एक्सप्लानेसनहरू होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एक्सप्लेन गर्ने बेलामा बोल्दा बोल्दै कुनै कुनै वर्डहरू मिस्टेक पनि हुनसक्छ है, तर यहाँ मिस्टेक भएको छैन। एकचोटि के अरे लेख्ने बेलामा चाहिँ त्यहाँ मिस्टेक भएको थियो, त्यहाँ मैले भनिसकेँ कहाँ मिस्टेक भएको छ, कहिलेकाहीँ हुन्छ कि, ठिक छ। ल, बाँकी यहाँ सबै कुराहरू मैले डिटेलमै भनेको छु, एकचोटि फिडब्याक पनि दिनुहोला यो लेक्चरको है त। र यो लेक्चर हामी युट्युबमा, टिकटकमा पनि अपलोड गर्छौँ, प्रवीण क्लासेसको, हेर्नुहोला है त। Thank you so much.